छ सबैजना सन्चै आरामै हुनुहुन्छ। आज चाहिँ हामी जाँदैछौँ स्काइडिङको ओपनिङमा। हेटौँडामा न्यू न्यू स्टार्ट हुँदैछ अनि कहाँनिर ओपन हुँदैछ भनेर मेरो भ्लग हेर्नु होला। लोकेसन हजुरहरूले पत्ता लगाउन सक्नुहुनेछ मेरो भ्लग हेरेर।
ल जाऊँ है त अब।
फाइनली यो चाहिँ हेलबोस चोक। हेलबोस चोक सबैलाई थाहा छ अफकोर्स होइन। हेलबोस चोकको भित्रपट्टि हो, सिधा हेलबोस चोकमा बाहिर त निस्किनै पऱ्यो नि त पहिला सुरुमा त। खाल्टो खुल्टी त नहेरौँ होइन गाइस, यस्तै छ नेपालको बाटो, सबैलाई थाहा नै छ।
त्यही भएर बाटो नहेरेर मलाई हेर्नुहोस्, म चाहिँ आज कति सुन्दर देखिरहेको छु ब्ल्याक ड्रेसमा होइन। तपाईँहरूले अब कतिको ध्यान दिनुहुन्छ मेरो भ्लगमा र गेस गर्नु होला आफैले के के डिफ्रेन्ट छ भनेर है। र कमेन्ट पनि गर्नु होला गेस गरेपछि चाहिँ तपाईँहरूले के फेला पार्नुभयो मेरो यो भ्लगमा चाहिँ के डिफ्रेन्ट रहेछ भनेर चाहिँ।
फाइनली गाइस अब चाहिँ लागौँ हामी तलतिर होइन। यो चाहिँ मिड टाउन होटेल आउँछ सुरुमा चाहिँ, अनि त्यसपछि हामी मिड टाउन होटेलको 4-5 घर पछाडि मतलब तलतिरपट्टि चाहिँ छ हाम्रो डिजे स्केटिङ पार्क। तपाईँहरूले म फर्स्टचोटिमा आउँदा चाहिँ बोर्ड थिएन, अहिले चाहिँ बोर्ड पनि रेडी रहेछ है। त्यसपछि हामी चाहिँ लाग्यौँ के के भइरहेछ त्यहाँ रेडी भनेर। यति डर लाग्थ्यो यहाँबाट यो पुल तर्न, पुल हालेको रे यहाँ, हेर्नु न कस्तो छ पुल, म देखाउँछु एक मिनट है। पुल यस्तो छ पुल, यहाँबाट खस्यो भने चाहिँ गएँ रे कि मै मेरो चाहिँ।
फाइनली हामी आइपुग्यौँ डिजे स्केटिङ पार्कमा। मेरो भोइस चाहिँ मैले पछि रेकर्ड गरेको है, कस्तो कि पानी परिरहेछ नि त, त्यो कारणले चाहिँ अलिअलि बुझेको छैन होला, प्लिज बुझ्नु होला हजुरहरूले। हजुरहरूले कन्फ्युज हुनुभयो भने नम्बर पनि छ बाहिर है बोर्डमा, त्यसमा कन्ट्याक्ट गर्नु होला। र के के गरेँ अब हामी देखाउँछु है त म।
ओ my God, यहाँ चाहिँ सबै आइसकेको थिएँ है, प्रार्थना स्रार्थना सबै भइसकेको थियो। हामी पुग्दा चाहिँ पानी पर्ला जस्तो भएको थियो, अनि नजाम नजाम भन्दै बसिरहेको थिएँ, फेरि फोन आएर गयौँ नि त।
तर नमजा लाग्यो, सबै कुरा भ्याइसकेको थियो हामी जाँदा चाहिँ। ठाउँ चाहिँ यही हो, रेडी हुँदैछ सबै कुरा, अनि आइतबारसम्म चाहिँ रेडी हुन्छ होला। र हामी त्यही पनि इन्जोय गऱ्यौँ, त्यसरी नै इन्जोय गऱ्यौँ होइन।
जोएल, जोएल आन्टी देखेछ?
गयौँ, सबै कुरा प्रार्थना त भइसकेको थियो अलरेडी, हामी जान अगाडि सकिसकेको थियो, सबै घरतिर लाग्नलाई भएको थियो।
आन्टी देखिनु भयो? देखिनु भयो आन्टी? हो।
र खाजाको बन्दोबस्त रहेछ, खाजा खान पाइयो त्यहाँ गएपछि चाहिँ है। खाजा साजा खाइयो अनि खेलियो।
नानी चाहिँ बाहिर निस्केर हिँड्नुपर्छ है, घर छोडेर यति खुसी हुन्छ, यति खुसी हुन्छ। यहाँ चाहिँ अब गफसप चलिरहेको थियो र मैले त्यो पनि भिडियो गरिदिएको। खाजा पनि आइपुगेको थियो, खाजा खायौँ। त्यसपछि लाग्यौँ घरतिर, सबै लाग्यो हामी। यो चाहिँ दोस्रो पटक रेडी भएछ भनेर म आएको थिएँ, मतलब भइसकेको थियो, रेडी भइसकेको थियो, ओपनिङ नै भइसकेको थियो। र यहाँ के के प्रब्लम देखिएछ र फेरि मर्मत गर्न लाउनु भएको रहेछ कि उहाँहरूले चाहिँ। हामी अब थाहा भएन मर्मत गर्न लगाएको चाहिँ, ओपनिङ भएको चाहिँ भिडियो देखेरै गएको। र ठाउँ चाहिँ यस्तो छ। हामी लाग्यौँ घरतिर। दुईचोटि नै हाम्रो ब्याड सायद धुती नै खराब थियो, दुईचोटि के नै रे कि। अनि पारिपट्टि चाहिँ ठ्याक्कै हजुरहरूले एकदम सजिलो गर्ने तरिकाले म भनिदिन्छु। पारिपट्टि चाहिँ पञ्चमुनि स्कुल छ क्या, त्यसको अलिकति राइट साइडमा चाहिँ मेरो पञ्चमुनि स्कुल छ, त्यसकै अपोजिट मतलब पारिपट्टि चाहिँ क्रस गर्दा बित्तिकै देख्नुहुन्छ बोर्डबाट एमानको बोर्ड टाँसेको छ है त। बाई बाई गाइस, सबैजनालाई मन परे लाइक सेयर अनि सब्सक्राइब पनि गर्नु होला है त। अनि हामी चाहिँ घरतिर लाग्दा पानी पल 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 जस्तो भइसकेको थियो, यस्तो भइसकेको थियो मौसम चाहिँ पुरै कालो धुप। त्यसपछि परेको पानी कन्टिन्यू परेको पानी 4 दिनसम्म परेको थियो कि। मैले भिडियो चाहिँ 6-7 दिनपछि नै हालेको थिएँ, 4 दिन कन्टिन्यू पानी परेको थियो। कति ठाउँ त बाढी पहिरो त कुरै नगरौँ है, कस्तो भएको थियो भनेर। अझै पनि पानी त परिरहेछ, टिन अझै पनि कराइरहेछ, आवाज त अझै पनि आएको छैन होला। मेरो अलरेडी स्कुटीमा हिँड्दाखेरि त्यो साउन्डै आउँदैन, स्कुटी बाइकमा सुट गर्दा साउन्डै आउँदैन, पछि हाल्छु है, त्यसैमा आजभोलि पछि हाल्छु। अनि पानी परेर झन् त्यस्तै त्यस्तै बिचोक भइरहेको छ। ल ठिकै छ, फेरि नेक्स्ट भ्लग मेरो 2 दिनपछि आउनेछ। प्लिज सबैजनाले लाइक सेयर सब्सक्राइब गर्नु।